हेलो, हाई, नमस्ते। आज हामी कक्षा 11 मा अङ्ग्रेजी विषयमा कस्तो किसिमको ग्रिड रहेको छ र कस्ता किसिमको प्रश्नहरू चाहिँ वार्षिक परीक्षामा सोधिने गर्छन् भन्ने विषयमा यहाँहरूसँग चर्चा गर्न चाहन्छौँ। यहाँहरूलाई जुन एजुकेसनमा हार्दिक स्वागत छ। च्यानललाई लाइक, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। अब हामी यसको फर्मेटमा जान चाहन्छौँ। कक्षा 11 र 12 मा विशेष गरी कम्पलसरी इङ्ग्लिसमा चाहिँ 100 पूर्णाङ्कको परीक्षा रहने गर्छ, जसमा 25 पूर्णाङ्क चाहिँ हाम्रो आन्तरिक मूल्याङ्कन हुने गर्छ भने 75 पूर्णाङ्कको चाहिँ बाह्य मूल्याङ्कन हुने गर्छ। आज हामी बाह्य मूल्याङ्कन अन्तर्गत रिटन इक्जामिनेसन 75 मार्क्सको बारेमा थोरै चर्चा गर्न चाहन्छौँ। यसको स्पेसिफिकेसन ग्रिड र प्रश्नपत्रको नमुना लिएर हामी उपस्थित भइसकेका छौँ। यहाँहरू स्क्रिनमा देख्न सक्नुहुन्छ, हामीले एउटा पेपरको मोडेल यहाँ राखेका छौँ। सर्वप्रथम प्रश्न नम्बर 1 मा चाहिँ एउटा प्यासेज रहन्छ, जुन प्यासेजको लम्बाइ चाहिँ करिब 600वटा वर्डहरू 600 वर्डमा रहन्छ र यसबाट चाहिँ जम्मा जम्मी 15 पूर्णाङ्कको प्रश्नहरू सोधिने गर्छन्। यहाँ हामीले एउटा प्यासेज राखेका छौँ र यसमा 3 किसिमका प्रश्नहरू सोधिने प्रावधान रहेको छ। यसमा चाहिँ टोटल प्रश्न आइटम चाहिँ 15वटा हुन्छन्। ती 15वटा प्रश्न आइटममा चाहिँ multiple choice item, fill in the gaps, true false, sentence completion, matching item, ordering item, summary completion, very short answer question लगायतका आइटमहरू हुन्छन्। यसबाट कुनै 3 किसिमका प्रश्न आइटम बनाएर जम्मा जम्मी 15 पूर्णाङ्क रहेछ। यहाँ हामीले हेर्न सक्छौँ, सुरुमा 5वटा प्रश्न फिल इन the ग्याप्सको रहेका छन्, अनि फेरि 5वटा ट्रु फल्स रहेका छन् र बाँकी 5वटा क्वेसन रहेका छन्। हाम्रो प्यासेज यस्तो थियो, हेर्नुहोस्। यहाँ चाहिँ मैले नमुनाको रूपमा बनाएको प्यासेजमा अलिकति शब्दहरू चाहिँ अलिक कम हुन सक्छन्। मैले अब यहाँ तपाईँलाई डिस्प्ले गर्ने क्रममा मैले छोटो प्यासेज बनाएको छु, तर यसको लम्बाइ चाहिँ 600वटा वर्डको हुने गर्छ, मोटामोटी 600भन्दा बढी वर्ड चाहिँ हुँदैन फेरि। अब हामी दोस्रोमा जान चाहन्छौँ। दोस्रोमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि टेक्स्ट बेस्ड क्वेसन भन्छ। टेक्स्ट बेस्ड क्वेसन भनेको चाहिँ के भन्दाखेरि हामीले जुन पाठ्यपुस्तक पढेका छौँ, जुन हाम्रो 40वटा आइटम भएको जुन पुस्तक छ, हाम्रो इङ्ग्लिस टेक्स्ट बुक छ, जुन 40वटा आइटम भएको टेक्स्ट बुक छ, त्यसबाट जम्मा जम्मी 7वटा प्रश्नहरू चाहिँ हामीलाई आउने गर्छन्। त्यो 7वटा प्रश्नहरूको चाहिँ 5वटा भेरी सर्ट क्वेसन हुन्छन्। यसमा भेरी सर्ट भन्ने चाहिँ हुँदैन, सर्ट भन्नु पऱ्यो हामीले। 5वटा सर्ट क्वेसन हुन्छन्, जसमा चाहिँ सर्ट स्टोरिज, पोइम्स, एसेज र वान एक्ट प्लेबाट हामीले प्रश्न आएका हुन्छन्। अनि सर्ट स्टोरी, पोइम, एसे र वान एक्ट प्लेबाट जम्मा जम्मी 5वटा प्रश्न हुन्छ, जसको प्रति प्रश्न 2 अङ्कबार हुन्छ। यहाँ हामीले प्रश्न बनाएका छौँ एउटा स्याम्पलको लागि। एउटा the selfish जायन्टबाट प्रश्न बनाएका छौँ, जुन सर्ट स्टोरी रहेको छ। एउटा हामीले what is पुभर्टीबाट क्वेसन बनाएका छौँ, जुन एउटा एसे जेन्ड्राबाट आएको छ। अर्को सेयरिङ ट्रेडिसन, त्यो पनि एसे जेन्ड्राबाट छ। The gift of war time, जुन पोइम जेन्ड्राबाट छ, र एउटा ट्राइफल्स भन्ने छ, जुन चाहिँ वान एक्ट प्ले जेन्ड्राबाट छ। हामीले चारवटै जेन्ड्राबाट क्वेसनहरू बनाएका छौँ। यसै गरी पछाडि थप दुईवटा क्वेसन चाहिँ लङ क्वेसनहरू हुन्छन्। यसमा चाहिँ यिनै चारवटा जेन्ड्रामध्ये कुनै दुईवटा जेन्ड्राबाट प्रश्न आउने हुन्। हामीले यहाँ the oval पोर्ट्रेटबाट एउटा क्वेसन राखेका छौँ भने अर्को चाहिँ कोरोना सेज भन्ने जुन पोएम छ विष्णु सिंह राईको, उहाँबाट एउटा क्वेसन बनाएका छौँ। र यसरी यिनीहरूको वेटेज चाहिँ 5 मार्क्सको। माथिको भेरी सर्ट क्वेसनको वेटेज चाहिँ हाम्रो कति थियो त 2 मार्क्सको, पर क्वेसन 2 मार्क्स थियो, यसमा चाहिँ 5 मार्क्सको छ। अनि अब क्वेसन नम्बर 4 नम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो के भन्छ अब कम्प्रिहेन्सन टाइपको क्वेसनहरू भयो। यो चाहिँ हामी राइटिङ जेनरको क्वेसन भन्छौँ यसलाई। यहाँ चाहिँ write a new story to be published in a newspaper about increasing individualism in modern Nepalese society भनेर क्वेसन राखेको छ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ प्याराग्राफ राइटिङ पनि हुन सक्यो, समरी राइटिङ पनि हुन सक्यो, इन्टरप्रेटिङ the graphics भन्ने पनि हुन सक्यो, न्युज स्टोरी हुन सक्यो, नोट टेकिङ हुन सक्यो, अथवा स्केलेटन अफ स्टोरी पनि हुन सक्यो। यसको एन्सरको लिमिट भनेको 150 वर्ड्स। हामीले 150 वर्डभन्दा लामो उत्तर चाहिँ लेख्न आवश्यक हुँदैन यसमा। यसमा चाहिँ हामीले यहाँनिर चाहिँ न्युज स्टोरी दिए पनि यसमा चाहिँ तपाईँलाई समरी राइटिङ पनि आउन सक्छ, प्याराग्राफ राइटिङ पनि आउन सक्यो, इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट पनि आउन सक्यो, नोट टेकिङ पनि आउन सक्यो। र यसको उत्तर लेख्दा यहाँहरूले 150 वर्डभन्दा तलै हुने गरी लेख्नु होला। अर्को प्रश्न रहेको छ जसको वेटेज 8 मार्क्सको हुन्छ। Write a travelogue of your recent visit to a natural or religious places in about 200 words. Use the following clues. अब यहाँ हामीले 200 वर्ड्स लेख्यौँ, यसको 180देखि 200 वर्ड्स बिचमा लेख्ने हो हामीले यसलाई चाहिँ, not more than 200 words भन्न खोजेको हो।
यसमा चाहिँ हामीले जस्तै local costumes and tradition, cuisine, depiction of places of interest, local history and culture, your adventure, price and transportation, entertainment, यो चाहिँ गाइडिङ वर्डहरू हुन्। यिनी कुराहरू चाहिँ तपाईँले भित्र समेट्न सक्नुहुन्छ भनेर भनेको हो। यसमा चाहिँ हामीले यहाँ ट्राभलग लेख्न लगाएका छौँ। यसमा चाहिँ पर्सनल लेटर पनि आउन सक्छ, जब एप्लिकेसन पनि आउन सक्छ, लेटर टु the editor पनि आउन सक्यो, बिजनेस लेटर पनि आउन सक्यो, इमेल पनि आउन सक्यो, राइटिङ अ सिभी पनि आउन सक्यो। यसमा चाहिँ यो मध्येको कुनै एउटा क्वेसन आउँछ र यसको वेटेज चाहिँ 8 मार्क्स हुन्छ। 180 to 200 भित्र हामीले यसको एन्सर लेख्ने गर्छौँ। अब अर्को क्वेसन रहेको छ यहाँनिर 6 नम्बरमा। 6 नम्बरमा चाहिँ जेनरली एस्सेहरू आउने गर्छन्। एस्सेमा चाहिँ तर एस्से नै मात्रै आउँछ भन्ने चाहिँ हुँदैन। यसमा पनि travelogue, memoir, book review, film review, biography, diary writing अनि लगायत कुनै पनि प्रेस रिलिज कुनै पनि कुराहरू आउन सक्छ। यसको चाहिँ वर्ड लिमिट चाहिँ 300 वर्ड्स हुन्छ भने यसको वेटेज चाहिँ 10 मार्क्सको छ। यहाँहरू देख्न सक्नुहुन्छ। यहाँ हामीले क्वेसन बनाएका छौँ। There are different thoughts regarding the use of social media. Some people see the benefits while others see the problem in them. Write an essay on the use of social media with its positive aspect and weaknesses भनेको छ। यहाँ चाहिँ हामीले जुन सोसल मिडिया चलि छ अहिले कुराहरू, सोसल मिडियाले चाहिँ कतिपय एस्पेक्टमा चाहिँ राम्रा फाइदाहरू पनि पुर्याइरहेको र कतिपय अवस्थामा चाहिँ यो चाहिँ समस्याको रूपमा पनि रहेको भन्ने छ। र तपाईँले यसैको विषयमा पोजिटिभ एस्पेक्ट र विकनेस भएर यसै लेख्नुहोस् भनेर प्रश्न बनाइएको छ। यसको चाहिँ 10 मार्क्सको वेटेज हुनाले 300 वर्ड्सको लिमिटमा भएर हामीले एन्सर लेख्नुपर्ने हुन्छ। अब हामी जान्छौँ 7 नम्बर क्वेसनमा। 7 नम्बर क्वेसनमा चाहिँ 10वटा फरक फरक क्वेसनहरू हुन्छन् र ती फरक फरक क्वेसनहरू चाहिँ 10वटा फरक फरक ग्रामरको आइटमबाट हुन्छन्। जस्तै हामीले यहाँ हेर्न सक्छौँ, पहिलो आइटम चाहिँ हाम्रो जेनरली भर्बबाट बनाइएको छ। दोस्रो हाम्रो हामी पनि देख्न सक्छौँ त्यो पनि भर्बबाट देखिएको छ, सब्जेक्ट भर्ब एग्रिमेन्ट हो त्यो चाहिँ। अर्को हामी प्रिपोजिसन देखिरहेछौँ त्यहाँनिर, अनि अर्कोमा हामी कन्जक्सन देखिरहेछौँ, अर्कोमा रिलेटिभ क्लज देखिरहेछौँ हामीले, त्यहाँ रिपोर्टेड स्पिच पनि हामी देख्न सकिरहेछौँ, आर्टिकलको युज देखिरहेछौँ, हेर्नु त जेरन्डको युज छ, मोडल एक्जिलरीको युज छ। यसले हामी के बुझाउँछ भन्दाखेरि adjective, adverb, subject verb agreement, preposition, modal verbs, tense, gerund or infinitives, conjunction, relative clause, voice र रिपोर्टेड स्पिचबाट फरक फरक एकवटा क्वेसन गरेर जम्मा 10वटा क्वेसनहरू चाहिँ हामीलाई सोध्ने गरिएको हुन्छ यसमा। र अर्को हामी 8 नम्बरमा देखिरहेको छौँ do as instructed भनेर भनेको छ, निर्देशन दिए अनुसार गर्नुहोस् भनेर। यसमा चाहिँ 5वटा क्वेसनहरू हुन्छन्। यो चाहिँ भोकाबुलरी बेस्ड आइटम हो। 5 marks vocabulary based, 10 marks grammar based रहेको हुन्छ। जस्तै हामीले यसमा चाहिँ एउटा the art of producing beautiful writing with a special pen or brush, calligraphy, what words class does the underlined word in the sentence belong to भनेर क्वेसन सोधेको छ। स्पेसल भनेको चाहिँ के हो भनेको यो आर्टिकल हो कि एडजेक्टिभ हो कि यो प्रिपोजिसन हो कि के हो भनेर यहाँ क्वेसन सोधेको छ हामीलाई यसरी। अनि अर्को बीमा हामी देख्न सक्छौँ arrange the following words as per the order in the dictionary, जस्तै च्यालेन्ज, क्याटेगोरी, क्यारेक्टरिस्टिक्स, चार्मिङ, क्याटलगमा सबभन्दा पहिला डिक्सनरीमा चाहिँ कुन इन्ट्री हुन्छ भनेर हामीलाई क्वेसन गरेको छ। CHALL, CAT, CHAR, CHAR, CAT भनेपछि सबभन्दा पहिला चाहिँ कुन आउँछ होला त हामी हेरेको हुन्छ CATALOGUE catalogue भन्ने चाहिँ सबभन्दा पहिला आउँछ भन्ने मेरो यहाँबाट जानकारी गराउन चाहेँ। यसरी पनि प्रश्न आउने गर्छ। अनि अर्को सीमा हेर्नुहोस् त, what does the sentence your friend has betrayed you. ल हेर्नुहोस्, यहाँ एउटा सानो सेन्टेन्स दिएको छ र सेन्टेन्सको मिनिङ यो तल दिएको मध्ये कुन हो भनेर सोधेको छ। जस्तै your friend has betrayed you भन्नुको अर्थ you are cheated from friend भने हो कि your friend is cheated भने हो कि you are praised भने हो कि प्रेज्ड your self भने हो। यसको हामी भन्नुपर्छ your friend has betrayed you, तपाईँको साथीले तपाईँलाई धोका दिएको भनेपछि तपाईँ ठगिएको भनेपछि उत्तर कुन हो त you are cheated from friends हुने भयो। अनि अर्को क्वेसनमा चाहिँ what does the prefix under in the word underestimate mean. Underestimate भन्ने वर्डमा चाहिँ अन्डरले चाहिँ इस्टिमेटलाई के गर्यो भन्नु खोजेको हो, उल्टो गर्यो कि सही गर्यो कि घटायो कि बढायो भन्ने अर्थमा हेर्छ। अन्डरले चाहिँ मिनिङ के दियो त, बिलो भन्ने मिनिङ दियो कि इन भन्ने मिनिङ दियो कि अराउन्ड भन्ने मिनिङ दियो कि अबोभ भन्ने मिनिङ दियो भन्नु खोजेको हो। अन्डर एस्टिमेट भनेको कसैलाई घटाउने हो, उसलाई तुच्छ कायम गर्ने हो, तुच्छ कायम गर्नुको अर्थ उसको भ्यालु घटाएको, भ्यालु घटायो भने चाहिँ बिलो भयो। यसरी हामी भन्नु पऱ्यो। अर्को इमा चाहिँ हाम्रो which of the following sentence is correct भनेर भनेको छ। यहाँ चारवटा सेन्टेन्स दिएको छ। यी सेन्टेन्समा चाहिँ कुनको लेखाइ अनि यसको सबै कुराहरू सही छ भनेर हामीले पत्ता लगाउनु पर्ने छ। Naveen said I want to go to the shop भनेर पहिलो उत्तर त पहिलो मिलेन, किनकि त्यहाँ डाइरेक्ट सेन्टेन्स त भएन। नवीन सेड I यहाँ स्मल I छ, त्यसै पनि यो मिलेन। तेस्रोमा नवीन सेड कमा दिएर I want रहेछ, यो सायद सही हुनसक्छ। चौथो हेरौँ त, नवीन सेड कमा हो। तेस्रो एन्सरमा चाहिँ सबै कुराले यो सही छ, यसलाई चाहिँ हामीले सही उत्तर छान्नेछौँ। यसरी हामीले प्रश्न हेरिरहँदा के बुझ्यौँ भन्दाखेरि पहिलोमा जुन प्यासेज आउँछ यो 15 मार्क्सको हुँदो रहेछ। अनि यसमा चाहिँ फरक फरक तीन किसिमका प्रश्नहरू आउँदो रहेछन्। अनि 2 नम्बरमा चाहिँ बुकको जुन पछाडिका 20वटा टेक्स्टहरू छुट्टै छन् हाम्रा, कथा, कविता, नाटक र निबन्ध, यहाँबाट कुनै 5वटा सर्ट क्वेसनहरू आउँदो रहेछन्। अनि तेस्रोमा चाहिँ त्यही पछाडिका 5वटा 4वटा दिनु रहेछ अरे, 20वटा जुन पाठ छन् त्यसबाट हामीलाई 2वटा लङ क्वेसन आउँदो रहेछ। 4 नम्बर प्रश्नमा चाहिँ 7 अङ्कको एउटा क्वेसन आउँदो रहेछ, जसमा चाहिँ हामीले अनि प्याराग्राफ लेख्न पर्ने अवस्था, समरी लेख्नुपर्ने अवस्था, इन्टरप्रेटिङ गर्नुपर्ने अवस्था आउँदो रहेछ। अनि यसकोमा चाहिँ 150 वर्डभित्र हामीले एन्सर समेट्नु पर्ने हुन्छ। अनि पाँचौँ नम्बरमा चाहिँ हामीले एउटा कुनै पनि किसिमको ट्राभलग अथवा पर्सनल लेटर अथवा जब एप्लिकेसन यस्तै केही लेख्नुपर्ने हुन्छ। यसको चाहिँ 180 वर्डको लगभग लिमिटेसन हुँदो रहेछ। अनि 6 नम्बरमा एउटा एस्से हुन्छ। एस्से अथवा एस्से नभएर यसमा travelogue, memoir, book review, biography, diary जस्तै प्रेस रिलिज जस्तै केही आउन सक्ने पनि हुनसक्छ आइटममा, जसको चाहिँ वर्ड लिमिट 300 वर्डमा हुन्छ। 7 नम्बरमा हामीलाई 10वटा आइटम ग्रामरबाट हुन्छ भने 8 नम्बरमा हामीलाई 5वटा आइटम भोकाबुलरीबाट हुन्छ। यहाँहरूलाई धन्यवाद। यहाँहरूको परीक्षा सफल होस् र च्यानलमा यस्तै अरू पनि धेरै डकुमेन्टहरू छन्, यहाँहरूले हेरेर हामीलाई साथ दिनुहोला। धन्यवाद।